नमस्ते and welcome to my channel Beautiful Life. Beautiful लाइफमा यहाँलाई हार्दिक स्वागत छ। आज म तपाईलाई एकदमै मिठो अकबरे खोर्सानी र लप्सीको अचार बनाउन सिकाइरहेको छु। यो खानको लागि पनि एकदमै टेस्टी हुन्छ, मिठो हुन्छ र बनाउन पनि एकदमै धेरै सजिलो छ। सो आउनु सुरु गरौँ यसलाई चाहिने सामग्रीहरूबाट। यसको लागि सबैभन्दा पहिले हामीले लप्सी लिएका छौँ। यसलाई हामीले उसिनेर चाहिँ यसलाई बफ्याएर चाहिँ यसको बोक्रा छोडाएका छौँ। यसको प्रोसेस म यहाँलाई देखाउँदै जानेछु स्टेप बाई स्टेप, हामीले कसरी यसलाई निकालेको छौँ भनेर म यहाँलाई स्टेप बाई स्टेप देखाउँदैछु। फर्स्ट म यहाँलाई सामग्रीहरू देखाउँदैछु र यो हामीले लप्सीको लेदो निकालेका छौँ। यो पनि कसरी निकालेका छौँ यहाँलाई भिडियोमा देखाउनेछु। त्यस्तै गरेर हामीले लिएका छौँ चिनी, यो रहेको छ हामीसँग सोप, त्यस्तै गरेर तेल र हामीसँग यो तोरी रहेको छ थोरै। हजुरले यसलाई अप्सन नहाले पनि हुन्छ, मलाई भने यसको स्वाद मिठो लाग्छ र मैले युज गरेको छु। यो मिक्स मसला लिएको छु। यो भने मसँग अकबरे खोर्सानी जसलाई मैले चाहिँ हल्का बफ्याएर बट्टामा राखेको थिएँ, त्यसलाई निकालेर आज लप्सीको अचारमा प्रयोग गर्दैछु। हजुरले पनि यसरी हल्का अकबरे खोर्सानीलाई फर्स्ट बफ्याएर त्यसलाई लप्सीको अचारमा मिक्स गरिदिनु भयो भने पिरो गुलियो मिठो अमिलो लप्सीको अचार तयार हुन्छ। हामीसँग रहेको छ यो मेथी, त्यस्तै गरेर यो रहेको छ हामीसँग चाहिँ नुन। आफ्टर that मैले थोरै रातो खुर्सानीको धुलो लिएको छु। हजुरले अप्सन यो लगाएपछि यो नलगाए पनि हुन्छ। मैले थोरै यसमा चाहिँ लिएको छु भने मसँग बेसार रहेको छ। आउनुहोस् यी सामग्रीहरूबाट हामी अमिलो पिरो चटपटे मिठो लप्सीको अचार तयार गर्दैछौँ। सो आउनुहोस् यसलाई बनाउन सुरु गरौँ। सबैभन्दा पहिले लप्सीलाई हामीले एउटा भाँडोमा राम्रोसँग पखालेका छौँ र यो पखालेको लप्सीलाई लगेर हामी अर्को भाँडामा राखिदिँदैछौँ र यसलाई हामी मजाले पाकुन्जेलसम्म चाहिँ पकाउनेछौँ। लगभग 20 मिनटदेखि 30 मिनटसम्म। लप्सी पकाउँदा आँच भने सानो मध्यम हुनुपर्छ। मध्यम आँचमा हामी यसलाई चाहिँ 20 देखि 30 मिनटसम्म हेर्दै हेर्दै यसलाई फुटुन्जेल, लप्सीको बोक्रा चाहिँ फुट्नुपर्छ, त्यतिन्जेल चाहिँ हामी पकाउनेछौँ। र हामीले यो भाँडामा यसलाई ट्रान्सफर गरेका छौँ र यसमा हामी यसलाई चाहिँ बोइल गरिदिँदैछौँ। सबैभन्दा पहिले 20 देखि 30 मिनट लप्सीलाई चाहिँ बोइल गर्नुहोस्। म यसलाई बोइल गर्दैछु, त्यसपछि म हजुरलाई देखाउनेछु। हामीले यसलाई 20 मिनट्स उमालिसकेका छौँ। सो यसलाई हामी ग्यासको फ्लेमलाई अफ गरिदिँदैछौँ। हेर्न सक्नुहुन्छ यसरी मजाले चाहिँ लप्सीको दानाहरू फुटिसकेको छ। अब यसलाई हजुरले पानीबाट निकालिदिनुहोस्। हामी यसलाई पानीबाट निकालेर यसलाई चिसो बनाउँदैछौँ। हामीले लप्सीलाई चिसो बनाइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ चिसो भएको छ। अब यसको सबै हामी यो लप्सीको जुन छ यसको बोक्रालाई चाहिँ तासेर लप्सी जति चाहिँ हामी छुट्याउँछौँ र हजुरले पनि लप्सीको यो सबै बोक्रालाई चाहिँ तासेर यसलाई चाहिँ छुटाउनु होला। र यो लप्सीको बोक्रामा आएको जुन यो छ यसलाई चाहिँ हामी मजाले उसिनेर यसको रस निकाल्छौँ र त्यसलाई भरेभरि हामी चाहिँ यही लप्सीको अचारमा मिक्स गर्छौँ। अथवा तपाईँले सुरुमा लप्सी उसिन्दाखेरि उब्रेको पानी पनि राख्नुहोला। र यसरी हामी सबै लप्सीलाई चाहिँ छडाउँदैछौँ र यसरी नै हजुरले पनि सबै लप्सीलाई चाहिँ छडाउनु होला। र लप्सीलाई एकातिर र लप्सीको बोक्रालाई म एकातिर राख्दैछु र यो लप्सीको बोक्रालाई पनि हामी उसिनेर चाहिँ निकाल्नेछौँ। सो हजुरले पनि सबैभन्दा पहिला यसरी लप्सीबाट यो बोक्रालाई चाहिँ अलग गरिदिनु होला। लप्सीलाई तासिसकेका छौँ र यसको बोक्रा पनि हामीले निकालेका छौँ। यो बोक्रामा धेरै लप्सी चाहिँ यो मेरो अलिकति गलेको लप्सी थियो। सो हजुरले यो बोक्रालाई पनि मजाले उमालेर चाहिँ यसको रस निकाल्नु होला। यसलाई म 10 मिनट जति मजाले उमालेर यसको बाक्लो रस निकाल्नेछु। पछि हामी लप्सीको अचारमा प्रयोग गर्नेछौँ। यहाँले चाहिँ हल्का काँचो काँचो लप्सी प्रयोग गर्दा राम्रो है, हल्का पाकेको लप्सी चाहिँ युज गर्नु होला। धेरै पाकेको पनि भन्दा पनि हल्का काँचोको चाहिँ अझ मजाले बोक्रा तासिन्छ र मिठो पनि हुन्छ। सो आउनुहोस् अब भने हामी यो बोक्रालाई म 10 मिनट मजाले उमाल्दैछु। के यो रहेको छ। अब चाहिँ हामीले प्रोसेस गरिरहेछौँ र यसलाई जुन बोक्रा थियो त्यसलाई पनि हजुरले चाहिँ यसरी लगाइदिनुहोस् र यसलाई म तातो पानीमा है, चिसो पानी नहाल्नु होला, तातो पानी लगाएर चाहिँ हामी यसलाई मजाले 10 मिनट चाहिँ उमालेर यसको बाक्लो रस चाहिँ निकाल्नेछौँ। सो यसलाई म 10 मिनट चाहिँ मजाले उमाल्दैछु र यसको बाक्लो रस निकालेर चाहिँ म यहाँलाई देखाउनेछु। सो यसलाई हामी एकैछिन चाहिँ मजाले छोपेर 10 मिनट जति तातो पानीमा चाहिँ उमालेर यसको बाक्लो रस निकाल्नेछौँ, ताकि हाम्रो कुनै पनि लप्सीको जुन उयो छ त्यो चाहिँ खेर नजाओस्। यसको लागि यसबाट हामीले चाहिँ बाक्लो झोल निकाल्नेछौँ। म यहाँलाई देखाउनु छु। यसलाई सबैभन्दा पहिला 10 देखि 15 मिनट मिडियम आँचमा यसरी छोपेर चाहिँ पकाइदिनुहोस्।
ओके, हामीले यो पकाएको चाहिँ एकदमै यसरी बाक्लो लेदो हुन्छ। त्यसपछि यसलाई पनि हामी छानेर निकाल्दैछौँ र यसको रस चाहिँ हामी छानेर निकाल्छौँ र यो चाना जति चाहिँ हामी फ्याँकिदिन्छौँ। र आउनुहोस् अब अचारको अगाडिको प्रोसेस गर्दैछौँ। यसलाई हामी छानेर आउनुहोस्, यसलाई बनाउन सुरु गरौँ। हामीले प्यान बसाएका छौँ, हाम्रो प्यान तातिसकेको छ। ग्यासको फ्लेमलाई हामी सानो बनाइदिन्छौँ र हाम्रो तेललाई यसमा चाहिँ लगाउँदैछौँ। तेल लगाइसकिसकेपछि यसमा हजुरले शुद्ध तोरीको तेल लगाउँदा चाहिँ अझ धेरै बेटर हुन्छ। र हामीले तेल लगाइसकेका छौँ। त्यसपछि हाम्रो तेल पनि तातिसकेको छ। म यसमा फुराइदिँदैछु सोप, त्यस्तै गरेर जिरा, तोरी, मेथी र हामी यसलाई मजाले चाहिँ फुराइदिँदैछौँ र एकैछिन यसलाई राम्रोसँग चलाउनुहोस्। यसलाई हजुरले 1 मिनट जति यत्तिकै चलाएर यो मसला जुन हाम्रो यो फुराएको छौँ यसलाई मजाले तात्न दिनुहोस्। हामीले यसलाई 2 मिनट फुराइसकेका छौँ। तोरी यसमा अप्सन हो, हजुरले नहाल्नु भए पनि हुन्छ। मैले चाहिँ टेस्टको लागि अलिकति मिक्स गरेको छु। अब हजुरले यसमा बेसार राख्न सक्नुहुन्छ, बेसार राखिदिनुहोस्। त्यसपछि यसमा म थोरै मैले लिएको मसलालाई पनि यसमै मिक्स गर्दैछु र हामी यसमा अब लप्सी राखेर चलाउनेछौँ। त्योभन्दा अगाडि म यसमा जुन खुर्सानी छ अकबरे त्यसलाई पनि लगाइदिँदैछु। अकबरेको खुर्सानीलाई यसरी लगाइदिनुहोस् र यसलाई राम्रोसँग चलाइदिनुहोस्। त्यसपछि हामी यसमा लगाइदिँदैछौँ हाम्रो लप्सी। लप्सीलाई पनि राम्रोसँग राखेर चाहिँ यसलाई चलाइदिनुहोस्। ग्यासको फ्लेम मध्यम हुनु आवश्यक हुन्छ। अचार बनाउँदाखेरि भरिसके सानो बनाउनुहोस् अथवा मध्यम आँचमा चाहिँ यहाँले राख्नुहोला। र यसरी नै यसलाई हामी पकाउनेछौँ एकैछिन। लप्सी राम्रोसँग अगाडि नै पाकिसकेकोले यसलाई धेरै बेर पकाइराख्नु पनि आवश्यक हुँदैन। अब हामी यसमा के गरौँ भने हजुरले लगाइदिनुहोस् नुन। स्वादअनुसार हजुरले नुन हाल्न सक्नुहुन्छ। हामी यसमा चिनी पनि हाल्ने भएकोले धेरै नुन मैले लगाइनँ र नुन पनि राखेर हामी यसलाई मजाले एकपटक यसरी चलाइदिनुहोस्। यो एकदमै मिठो अमिलो पनि हुन्छ, गुलियो पनि हुन्छ, पिरो पनि हुन्छ। यो चटपटे अकबरे खुर्सानी र लप्सीको अचार हजुरले चाहिँ यसरी बनाएर हाल्न सक्नुहुन्छ। र यसलाई हामी एकैछिन यत्तिकै चाहिँ पकाउँदैछौँ र त्योभन्दा अगाडि अब हामी यसमा चिनीलाई पनि राख्दैछौँ। खुर्सानीको धुलो मैले जस्ट कलरको लागि यसमा मिक्स गरिदिन्छु अलिकति, नत्र हामीसँग अकबरे खुर्सानी छ, सो यसमा मलाई चाहिएन। सो मैले जस्ट फर कलर यो कश्मिरी खुर्सानीको धुलो रहेको छ, कलरको लागि मैले थोरै मिक्स गरिदिएको छु। र हामी यसमा अब भने चिनी राखिदिनुहोस्। चिनीले यसलाई हल्का ड्राई बनाउन सक्छ, तर एकैछिनमा चिनी पग्लिसकेपछि ग्यास चाहिँ एकदम सानो बनाउनुहोस् है अब चाहिँ झन्। र चिनी पग्लिसकिसकेपछि चाहिँ यो एकदमै धेरै यसको चाहिँ बाक्लो रस हुन्छ। सो हजुरले यसरी चिनी राखेर अब यसलाई राम्रोसँग चलाएर चाहिँ पकाइदिनुहोस्। एकैछिन यो ड्राई जस्तो देखिन्छ, तर यो चिनी यसमै पग्लिन्छ। चिनी ड्राई भयो भन्दैमा पानी हालेर चाहिँ नपकाउनु होला। हजुरले अप्सनमा चिनीलाई चाहिँ चास्नीको रूपमा पनि यहाँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। चास्नी बनाएर चाहिँ हजुरले लगाउन सक्नुहुन्छ। हजुरले चिनीलाई चाहिँ पहिले चाहिँ चास्नी बनाएर चाहिँ लिएर जानुहोला, चाहिँ चास्नी बनाएर हाल्नुभयो भने पनि यो चाहिँ पग्लिन्छ। अब हामी जुन मैले अघि बोक्रा हजुरलाई देखाएको थिएँ कसरी निकाल्ने भनेर, हेर्नुहोस् त यो अहिले नै पग्लिन थालिसकेको छ र बाक्लो देखिसकेको छ। र जुन मैले हजुरलाई देखाएको थिएँ जुन पानी, अब हामी यही पानी राखेर यसलाई पकाउँदैछौँ। यो अमिलो पानीलाई किन खेर जान दिने, त्यसैले लप्सीको यो बाक्लो लेदोलाई मैले साथसाथै लिएको छु। र हामीसँग यो अलिकति उब्रेको चिनी छ, यसलाई पनि मैले राखिदिएँ। र यसलाई अब हामी मजाले चाहिँ चलाउँदै चलाउँदै एकैछिन पकाउनेछौँ। र यसलाई एकैछिन हजुरले यसरी चलाउँदै चलाउँदै चाहिँ पकाउनुहोला। र चलाउँदै चलाउँदै तपाईले 5 मिनटसम्म यसलाई पकाउन सक्नुहुन्छ, धेरै बेर पकाउनु पर्दैन। त्यसपछि हाम्रो लप्सीको अचार लगभग तयार हुन्छ। मैले झन्डै 1 केजी यहाँ चाहिँ बनाएको छु लप्सीको अचार, हजुरलाई म देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। र यसलाई हामी एकैछिन यसरी नै चलाउँदै चलाउँदै पकाउनेछौँ। 5 मिनट हामी यसलाई पकाएपछि म हजुरलाई देखाउनेछु। के हेर्नुहोस् त, हाम्रो बाक्लो लप्सीको अचार तयार भइसकेको छ। यहाँलाई कस्तो लाग्यो? यो चाहिँ अकबरे खोर्सानी लगाएको छु, हल्का खार पनि आइरहेको छ। सो हाम्रो यसरी बाक्लो यो मिठो पिरो अमिलो गुलियो सबै मिक्स भएको लप्सीको अचार तयार भएको छ। अब ग्यासको फ्लेमलाई हामी अफ गरिदिँदैछौँ। त्यसपछि यसलाई हामी आधा घन्टा यतिकै चिसो हुन छोडिदिन्छौँ र आधा घन्टापछि यसलाई बयममा हाल्नेछौँ। बयममा हाल्दाखेरि चाहिँ म हजुरलाई देखाउने छु। यसलाई म आधा घन्टा यत्तिकै चिसो हुन छोडिदिँदैछु। ओके, हेर्नुहोस् त, हाम्रो एकदमै चटपटे मिठो पिरो लप्सी र अकबरे खोर्सानीको अचार तयार भइसकेको छ। सो हामी यसलाई स्टोर गर्दैछौँ। हेर्नुहोस् यो कस्तो बाक्लो भएको छ, चिनीले यसलाई चाहिँ यसरी बाक्लो बनाउँछ र यो एकदमै टेस्टी हुन्छ। सो आउनुहोस्, यसलाई म एउटा बट्टामा चाहिँ स्टोर गरेर राख्दैछु। र बट्टा मैले सिसाको बयम लिएको छु। र याद गर्नुहोस्, बयममा अचार हाल्दाखेरि यो स्पुन अनि सिसाको बयम जुन छ एकदमै धेरै सुक्खा हुनुपर्छ, सुक्खा हुनु आवश्यक छ, जो हामी यसलाई चाहिँ स्टोर गर्दैछौँ। र चाहिँ हजुरले यसरी अचारलाई चाहिँ स्टोर गर्नुहोला। म चाहिँ यो पुरा यसरी नै चाहिँ स्टोर गर्दैछु र हजुरले पनि यसरी यसलाई बनाएर चाहिँ राखिदिनु होला। र एक दुई दिन घाममा राखेपछि चाहिँ यो अचार खानको लागि तयार हुन्छ। र अचार प्रयोग गर्दा कहिले पनि चिसो स्पोन्ज चाहिँ युज नगर्नुहोला, चिसो बयम, चिसो चम्चा निकाल्दा, अरू बेला निकाल्दा पनि चिसो चम्चा चाहिँ युज नगर्नुहोला। यहाँलाई अनुरोध गर्दै हामी यसरी नै यो सबै अचार यो बयममा लगाउँदैछौँ। यसलाई भरिसकेको छौँ। अब यसलाई मजाले बिर्को बन्द गरेर चाहिँ हजुरले राख्नुहोला। र यसलाई चाहिँ हजुरले चाहिँ मजाले एक दिन दुई दिन घाममा राखिदिनु भए हुन्छ, नत्र यो यतिकै छोड्दै पनि हुन्छ। खट्टी मिठी यो एकदमै मिठो लप्सीको अमिलो पनि छ, अकबरे खोर्सानीले गर्दा यो पिरो पनि भएको छ, त्यसै गरी चिनीले गुलियो पनि छ, नुनले नुनिलो पनि छ, लप्सीले सरी अमिलो पनि रहेको छ। र यसलाई हजुरले राम्रोसँग बट्टालाई बन्द गरेर चाहिँ स्टोर गर्नुहोला र जहिले मनपर्छ यहाँले खान सक्नुहुन्छ। लप्सीको यो एकदमै टेस्टी अचार यहाँ हेर्न सक्नुहुन्छ हजुरले। यो चाहिँ एकदमै मिठो बनेको छ र हजुरले यसलाई स्टोर गरेर राख्न अनि खान सक्नुहुन्छ। कस्तो लाग्यो यहाँलाई भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thanks for watching. Bye bye.